सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको प्रेमी जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हजुरहरूले प्रार्थना गरिदिइरहनु भएको कारण स्वास्थ्यकारी नै छौँ। धन्यवाद। अब हामी क्यालेन्डर भर्स लिएर उपस्थिति भइसकेका छौँ। अब पढ्छु ल, सुन्नुहोस् है। फिलिपी 4:6, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। यो फिक्री चिन्ताको बारेमा चाहिँ, यो फिक्री चिन्ता कसलाई हुँदैन र? सबैलाई हुन्छ है। फिक्री चिन्ता भनेको यति धेरै हुन्छ, जुन फिक्रीले गर्दाखेरि आज हामी प्रभुको सेवा गर्छौँ हैन, प्रभुको सेवा गर्नुपर्छ हौ भनेर हामी प्रभुको सेवा गर्छौँ हैन। अनि त्यहाँदेखि हामी संसारको कुराहरू चाहिँ छोराछोरीले खुट्टा नटेकिन्जेलसम्म हामीलाई फिक्री चिन्ता हुन्छ हैन। अनि छोराहरू पढ्यो, जागिर पाउँदैन हैन, जागिर पाउँदैन, के अरे के भन्छ, विज्ञापनमा आउँछ, त्यहाँनिर चाहिँ के अरे उयो खुलेको छ हौ, भ्याकेन्सी भन्छ। अनि भ्याकेन्सी खुलेको छ भनेर त्यहाँनिर निवेदनहरू हालिन्छ। तर फेरि के हुन्छ त्यहाँनिर, आफ्नो आफ्नो मान्छे नेताहरूले सोर्स लगाएको मान्छेहरू अनि आफ्नो आफ्नो पार्टी लिएर उनीहरू त्यहाँनिर पसिसकेको हुन्छ, इन्टरभ्यू नै हुँदैन है। हामी त न हामी पार्टीमा छौँ होइन, न हामी कसैको पक्षमा छौँ, कसै पनि छैन हाम्रो। हामी त एउटा ईश्वरको के भन्छ फलो गर्ने मान्छेहरूले त पार्टीमा पनि हिँडेको हुँदैनौँ होइन। त्यो कारणले गर्दाखेरि जागिर पाउनु पनि गाह्रो हुँदो रहेछ। त्यो मेरो अनुभव हो। दुःख गरेर पढाइन्छ, यति दुःख गरेर पढाइन्छ कि तपाईँको खानु मन लागेको कुरा पनि हेऱ्यो होइन हौ, यो पैसाले त छोराछोरी पढाउँछु होइन, लाउनु मन परेको कुराहरू पनि हेऱ्यो होइन, यो पैसाले त छोराछोरी पढाउँछु। हामीले फाटेको लुगा टालेर, फाटेको जुत्ता टालेर होइन, फाटेको बेग टालेर हामीले छोराछोरी पढायौँ, तर जागिर भनेको पाइँदैन के। त्यो दुःखको कुरा छ। र हामीले फिक्री चिन्ता, कुनै कुराको फिक्री चिन्ता फिक्री नगर भनेर प्रभुले भन्नुभएको कारणले गर्दाखेरि फिक्री गर्नुबाट हामी चाहिँ के गर्छौँ, पर जान्छौँ। अनि तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा हामीले प्रार्थना गरिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर हुन्। एक दिन त प्रभुले पुरा गर्नुहुन्छ। अनि हामीले जागिर नपाउँदाखेरि चाहिँ के सोच्छौँ, प्रभुकै सेवाको लागि पो होला हौ भनेर हामी त्यतातिर जाँदो रहेछौँ। अनि हामीलाई सन्तोक हुन्छ, अनि सेवा जानु पाउँछ नि, जागिर नगर्दाखेरि सेवा गर्नु जानु पाउँछ, बिरामीहरूलाई स्याहार्नु पाउँछ होइन। त्यस्तो प्रकारकोले कुराले चाहिँ हामी सन्तुष्टि हुँदो रहेछौँ है। तर फिक्री चिन्ता गरिराख्यो भने त घायल हुन्छौँ, निसासिन्छौँ है, अनि गाह्रो हुन्छ नि त है। अनि फिक्री चिन्ताको कुरा गर्दाखेरि चाहिँ हामीले प्रभुमा प्रार्थना गरिराखेको छौँ। हजुरहरूले पनि प्रार्थना गरिदिइरहनु भएको छ, देख्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ है। धन्यवाद।